कोमाको लागि सरप्राइज छ होइन। अनि तर त्यो अब हाल्नु है, नाच न एकचोटि, अलिक राम्रो पाराले हो। सेन्टर गएको अरे यस्तै।
सबै यहाँ छ हौ, यहाँनिर जुत्ताहरू सबै दसैँकै छ।
गिफ्ट पठाइदिनु भयो, गिफ्टै भनौँ न होइन, अब माया गरेर पठाइदिनु भएको। हेलो एभ्रिवान, सेवा, नमस्ते गर्नु न। सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हामी नि यहाँ सन्चै छौँ। अनि मम्मी र म चाहिँ चिटिक्क रेडी भएर कहाँ जानु लागेको भनेर सोचिरहनु भयो होला। मम्मी र म चाहिँ इलाम जानु लागेको, किनकि मम्मीको नि छुट्टै काम छ होइन, अनि मेरो नि छुट्टै काम छ। अनि त्यो काम चाहिँ के हो भने नि, हाम्रो कोमाको लागि सरप्राइज छ होइन। अनि तर त्यो अब म अब भरे नै भन्छु होइन। अनि त्यही सरप्राइज छ। अनि एकदम हजुरहरूको दिमागलाई एक्सर्साइज गराउनु के छ भनेर सोच्नु है। अनि म भरे नै भन्छु होइन, मजाले एक्सप्लेन गर्छु। अनि अहिले चाहिँ मम्मी र म जानु लागेको होइन। अनि आज हाम्रो घर हेर्ने मान्छे चाहिँ को हो? सुमिना कुलुङ राई।
आज त खतरा को नि त नि, के गर्ने हो?
खतरा को नि के गर्ने हो भन्ने। अनि के पो भन्छ, हाम्रो दादा नि आउनु भएको थियो। दादा मतलब हाम्रो बाबाको जेठी नानाको छोरा, मेरो डेमाको छोरा भनौँ न होइन।
फुपूको छोरी।
उहाँ चाहिँ कोरिया जानुभएको थियो नि त। अनि एक महिनाको छुट्टीमा आउनुभएको रहेछ। अनि आज आइराख्नु भएको थियो भन्दा हिजो आइराख्नु भएको थियो। अनि मैले भिडियोमा चाहिँ केही ल्याइनँ, किनकि उहाँ एकदम लजाउनुहुन्छ, लजाउनुहुन्छ होइन। अनि त्यही भएर अनि अघि नै के भन्दै जानुहुँदा, यो पालिकोमा चाहिँ त्यस्तै, अब अर्को पालिकोमा चाहिँ आउँछु ल तेरो भिडियोमा भन्दै जानुहुँदै थियो कि। अनि त्यही हो।
हतार थियो र पो त उ त्यहाँ जाँदै गरेको त उयो गर्दा हुन्थ्यो नि। यो पनि त बाथरुम जानु भनेर।
केही छैन। अनि के पो भन्छ, अनि कोरियाको चक्लेट खाँदा खाँदा साथीहरू सुमिना गनिराखेको छु त्यहाँ।
अन्त मैले नि हेरिराखेको थिएँ, तिमीहरूले गनिराख्यौ, मैले हेरिराखेको थिएँ कोनि कता।
अब मम्मी त किन खानु, मम्मी बुढी मान्छेले खानुहुन्न। त्यही अब हाम्रो गाडी चाहिँ कतिखेर आउँछ थाहै छैन।
अब त फोन गर्नुपर्छ खै, 9 पो बज्यो होइन?
अँ लु कल गर्नु। हाम्रो कोपा I don't know, I don't know भन्दै
I don't, I don't, I don't, I don't, I don't.
कोरियादेखि नातिले नाति भेटेर।
भोलि अब 5 गते लगाएर पो जाने, कोरियाको लुगा लगाएर।
ए हो,
मेरो नातिले ल्याइदिएको भन्छु नि।
गाडीतिर नि मेरो नातिले ल्याइदिएको भन्दै।
अँ, मैले
कमेडी हो हाम्रो कोपाले नि। आयो
के अब ल 5 गते जानुपर्ने म।
किन
24-25 गते चाहिँ गइन्छ त्यो ख बनाउनु मेरो दबाई। अलिक सक लागेर भन्नु। ए पहिला औषधि यो खाँदै थियो कोपाले, फेरि अर्को दिएछ, बढेको छैन भने
कि आज दिइपठाउनु न, अनि चेक गर्दा हुन्छ त।
आउँदैन नि त। महिनामा एक दफा आउँछ। म तल किन जाइबस्नु, फेरि त्यहाँ दिन्छ भने किन दुःख गर्नु भनेर पैसाले भनेर फेरि दिएको थियो। 1000को चाहिँ चिनी हो।
फेरि कि भराइ अनि अदा खोप्ने कि पारी
फेरि किन दिन्छ नि त, त्यो
दबाई
सोल्डर बोर्डदेखि।
बिमार हुन्छ। अब म फेरि अब अर्को पालो फेरि एक पालो गएपछि एलर्जीको नि माग्छु तिमी। मेरो डढालो खिएको फोटो लगेर जानुपर्छ, बुझ्यो?
हो
मेरो माम।
हुन्छ। गाइज हाम्रो कोपाले हाँस उठाउनु भयो।
हेलो एभ्रिवान, यो चाहिँ नहाल्नु ल।
नहाल्नु ल भन्दा मेरो बहिनी कति राम्री हो। ए साँच्ची तिमीलाई नि अस्ति जेठी देमाले नि ऊ भन्नुहुँदै थियो, अस्ति माइपोखरी जाँदाखेरि अर्को बहिनी मामाको छोरी होइन भन्दा भन्नुहुँदा हजुर भनेको, कति राम्री रहेछ गोरी न गोरी भन्दा भन्नुहुँदै थियो।
मलाई माइली, ए माइली अरे के पो हाम्रो मोटी रेमाले पनि त्यस्तै भन्नुहुन्छ, प्रभा आन्टीले पनि त्यस्तै भन्नुहुन्छ, तर उहाँहरू चाहिँ कति राम्री हुनुहुन्छ। प्रभा आन्टी झन् कति राम्री हुनुहुन्छ।
कसको आन्टी? मेरो आन्टी।
तपाईँकै हो।
त्यही अब मजाले बस्दै गरेर। ओइ साँच्ची हिजो हावाले तिम्रो सातो लगेन?
तपाईँको चाहिँ लाग्यो, मलाई थाहा छ, मेरो भिडियोमा हेर्नु सक्नुहुन्छ त्यो चाहिँ। माथि हेर्नु, स्नोफल छ हेर।
खै गाइस, सन्दकपुरमा स्नोफल,
म त के
तर यो एकछिनमै सुकिहाल्ने।
सुकिहाल्छ, घाम लाग्यो नि त। थोरै थोरै मात्रै परेको थियो है।
कस्तो दामी घाम लाग्यो। ओ हिजो नि गाइजहरू यस्तो डेन्जर, यस्तो डेन्जर ऊ भएको थियो हावा। हुन त हाम्रो ठाउँमा मात्र होइन, सबै ठाउँमै लागेछ, ए आएछ हावा। लु नाच न एकचोटि, नाच न एकचोटि,
म चाहिँ भर्खर उठेको, मुख पनि धोएको छुइनँ। यहाँदेखि उकालो मात्रै निकाल्नु है।
नाच न एकचोटि, अलिक राम्रो पाराले हो, हुलु हुलु गर्दै भन्नेमा।
आउँदैन नि त,
मेरो बहिनी त डान्सर हो नि, नाच न।
आउँदैन नि त, आउँदैन,
आउँदैन अरे, साँच्ची भनेको त नाच न प्लिज।
आउँदैन साथीहरू। कसरी नाच्नु?
रसमलाई ल्याइदिन्छु, रसमलाई, रसमलाई ल्याइदिन्छु, नाच।
ए रसमलाई चाहिँ ल्याइदिनु है। साथीहरू, मैले नानालाई के के पठाएको छु, अब ल्याइदिनुहुन्छ कि ल्याइदिनु हुँदैन?
रसमलाई ल्याइदिन्छु, नाच लु, चारवटा ल्याइदिन्छु, नाच।
चारवटा
अलिक राम्रो।
अनि के भन्छ?
पारुहाङ राजाको।
मन ठुलो छ है, मन ठुलो छ।
अह लु भयो, दुईवटा घटिहाल्यो।
अँ नाइ, मलाई चारवटा ल्याइदिनु, चारवटा, चारवटा भन्नुभएको छ, मैले नाचेँ पनि।
अह दुईवटा घटिहाल्यो। त्यसलाई नाचेको भनिँदैन।
म भरे नाचेर देखाउँछु नि तपाईँलाई, यसो भिडियोमा चाहिँ देखाउँदिनँ ल।
लु भयो, भिडियोमै देखाउनु पर्यो।
अह
के साह्रो।
चारवटा है साथीहरू, मैले यति स्टेप गरेर पनि देखाएँ।
लु भयो, दुईवटा।
अह नाइ, चारवटा।
क्लियरै गरेनौ तिमीले। आज त कस्तो दामी घाम लागिरहेको छ।
आउँदैन। तपाईँको बेगर चारवटा है, तपाईँको बेगर, तपाईँको नजरिकन मलाई मात्रै चारवटा।
लु राम्रो नाच भन्दाखेरि नाच्यौ?
अँ नाचेँ त अनि।
त्यो हात हल्लाउनु त मलाई नै आउँछ।
हुरु हुरु बल्ने मायाको चुलो छ।
लु भयो, एउटामा पो अब त पुग्यौ लु।
चारवटा तपाईँको बेगर, तपाईँले अब दुईवटा खान्छ होला र दुईवटा छवटा ल्याउनु जम्मा। तपाईँले पनि चारवटा खायो भने आठवटा ल्याउनु। के बहिनीको लागि त्यति गर्नु सक्दैन?
अँ सक्दिनँ, तिमीले नानाको लागि त्यति गर्नु सक्यौ, नाच्यौ?
नाचे त हो, ल हो, भर्खर उठेकोमा मुख पनि धोएको छुइनँ।
लु भयो,
ल हो, ए भगवान्, तपाईँलाई म सिकाउँछु नि स्टेप।
काम छैन तिम्रो।
अब हामी उमा टिकटक बनाउनु भन्नुभएको होइन,
केमा?
त्यो उमा के कमेडीमा
ए अँ त्यो भइहाल्छ नि,
त्यो के पो भन्दै थिएँ म त, त्यो टिकटक त के पो भन्दै थिएँ।
खै भरे खोजिराख। दिमाग की बत्ती नहीं जलती है।
जल्दी अभी तो वो कुछ ऐसा ही है ना तो।
हो, बाई बाई
म चाहिँ साथीहरू मुख पनि धोएको छुइनँ। मेरो दिदी चाहिँ इलाम जाने भन्नुहुँदैछ, नुहाइसक्नु नै भयो।
बाई बाई Bye bye.
Bye bye. म चारवटा रसबरी ए रसमलाई।
गाइज हाम्रो अङ्कल नि आइपुग्नु भयो, साह्रै ढिलो अहिले इलाम पुग्नुपर्ने। नक्कल। गाइज हामी चाहिँ इलाम आइपुग्यौँ, कस्तो खुल्ला छ आज त। कति 11 झनै बज्यो होला नि मम्मी आइपुग्न।
अनि
9 बजी माथि घरदेखि 9 बजी हिँडेको। अनि अब
9 बजी नि काटेको पो थियो।
यहाँ खाजा खाने अनि युजललाई बोलाउने, अनि त्यसपछि कामतर्फतिर लाग्ने। गाइज आज के बार हो? आइतबार, सोमबार, सोमबार है, ए मङ्गलबार।
मङ्गलबार।
मङ्गलबारको दिन इलाम एकदम सुनसान छ, तर म त यस्तै मजा, सुनसान होस् यस्तै
खोजेको रहेछ।
के किन्नु नि? के किन्नु हुने भनेको किन्दैन भन्नु हुँदैछ। हाम्रो मम्मीले नि हाँस उठाउनुहुन्छ। आइया, तर आज जुन कामको लागि आएको त्यो काम हुन्छ कि हुँदैन, तर इन्भर्टर राख्छ होला हौ, इन्भर्टर। अब हामी चाहिँ खाजा खान जानु लागेको छौँ। अनि हामी पिपलपट्टि चाहिँ किन नपसेको भए, अनि अब सबै काम बिजी बिजी बिजी, अनि बेसी भुलाउनु हुँदैन भनेर यता उँधो उँधै बाटो आएको। तर के होइन, अलि भरे अलिक छिटो काम सक्यो भने चाहिँ एकछिन निस्किरहेको छौँ होला, त्यति नै। अनि त्यहाँदेखि त छैन। के हेर्नु भएको?
जाडो पो हुँदैछ त।
गाइज हामी चाहिँ खाजा खाइसकेर होइन, अनि त्यहाँ अलिकति कोमाको त्यो काम थियो भनेर भने नि त्यो कामहरू नि सकेर मम्मी र म चाहिँ मम्मीको काम गर्नु जाँदैछौँ। मम्मीको चाहिँ तल टुँडिखेलमा गर्नुपर्ने छ नि त काम, अनि त्यो काम गर्दा गर्दै हाम्रो युजल नि आइपुग्छ। अनि गर्ने के भन्छ?
ए ल ल ल, आज तल सिधै टुँडिखेलमा आओस् ल।
आमामा, ओए सन्चै छस्?
ल ल ल, छिटो आओस् न ल, छ कि अनि भरे
अनि टुँडिखेल जाने हो, अनि त्यहाँ काम गर्ने हो, अनि त्यसपछि चाहिँ फेरि माथि नै फर्किने। आइ हिँड्दा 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 हिँड्दा
पुग्यो अघि नै।
कहाँ कहाँ बाइकमा थियो होला। ए के गर्नु अब, सबले ओइ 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 भनेर बोलाउँछ। मैले त अघि सुनि नि पठाएँ, सुनि पठाइनँ। अब सुनेको भए त म हजुर भनेर यसो गरेर बोल्थेँ नि होइन, सुनिनँ, अब के गर्नु, यस्तै छ। मम्मी भाइलाई कल गर्नुभयो? ए, अब युजल नि आउँछ। अरू बेला चाहिँ मलाई यसो भिडियो गरेर हिँड्नु चाहिँ पुरा अप्ठ्यारो लाग्थ्यो होइन, ए अब त नो अप्ठ्यारो, गरिदिने हो भिडियो, के गर्छ र। तर आज चाहिँ मैले अघि नै भनेँ नि है, गाडीदेखि झर्नु बित्तिकै नै भनेँ नि तपाईँहरूलाई, आज चाहिँ इलाम बजार खुल्ला छ क्या, खुल्ला, त्यस्तो छैन। Oh my God, what is this? म नि यस्तै किन्नु पर्ला जस्तो छ साँच्चै। स्कुटर किन हौ बहिनी तिमी त भन्नुहुँदै थियो कि, अब स्कुटर किन्ने पैसा छैन, भएको भए त किन्थेँ गर्दै। तर एउटा त लिनुपर्ने छ, यत्तेरिका यस्तो गाह्रो परिन्छ नि, यस्तो कोही कोही बेला त इमर्जेन्सी कुद्नुपर्छ होइन, केही हुँदै हुँदैन। आफ्नो साधन भनेको साधनै हो नि त है, साधन भएको जस्तो त कहाँ हुन्छ, किन्नुपर्छ एउटा त। Guys, my brother is also here. Hello, Yuza.
कस्तो नगरिकन हेर्नु मलाई।
Hello.
Hello.
तेरो नेल नङमा चाहिँ के हो? What is that? खै देखा, के हो त्यो?
के हो?
अर्को निकै दादा नहो है, दादा नहो है,
होइन। होइन।
निकै दादा नहो है। तेरो ऊ कहाँ गयो?
के चाहिँ?
जे भयो नि तँसँग म कुरा गर्छु अफलाइन,
अफलाइन।
Off camera.
ल।
सेन्टर गएको अरे यस्तै।
सबै यहाँ छ हौ, यहाँनिर जुत्ताहरू सबै जसेको छ।
गाइज हामी चाहिँ तल टुँडिखेलमा काम सकेर नि होइन, युजलको नि काम सक्यो, मम्मीको नि काम सक्यो, अनि सपिङ गरेर अब इलाम चोकतिर जाँदैछौँ। यहाँ चाहिँ के के भने घरको सामानहरू एक दुईवटा मार मसलाहरू त्यही किनेर जाँदैछौँ। कस्तो हेरेको है है भन्ने म मेरो अनुहारमै कस्तो हेर्नुभयो छ्या। यहाँ आमा छोरा पछाडि के गफ गर्दै आउँदैछ। अब यहाँ हिँड्दा त म भिडियो बनाउँदिनँ, एकैचोटि माथि चोकमा जाऊँ अनि भिडियो बनाऊँ है। Bus park, bus park, bus park, bus park. अनि गाइस इलाममा चाहिँ नि नयाँ सिनेमा हल नि खोलेको छ, Friends cinema, Friends cinema, Friends cinema, cinema. इलाममा चाहिँ म त न त राम्रो डिपार्टमेन्टहरू नै छ है, न त केही छ। धन्न त्यो फ्रेन्ड्स सिनेमा भन्ने चाहिँ एउटा ऊ चाहिँ बन्यो, सिनेमा हल चाहिँ बन्यो। नत्र त ल अब चाहिँ हाम्रो अलमोस्ट सबै काम सकिसक्यो। अब युजल चाहिँ यहाँदेखि जान्छ, अनि मम्मी र म चाहिँ उता जान्छौँ।
कोपाको औषधि।
कोपाको औषधि यहाँ इलाममा छैन, देउरालीमा सोध भन्नुहुँदै थियो। अब देउरालीमा मम्मीले के चाहिँ दिनु लाग्नु भने युजललाई?
Check.
Oh my god, check check, mic check check. ल बाई बाई, मजाले गर्ने, अल्छी नगर्ने, अल्छी नगर्ने, बुझ्यौ?
त्यो भयो ब्याग राख्नुपर्छ है अनि।
कुपन यतै रहेछ नि।
को?
आमा।
आज आउँदैछ त्यो। खै?
हो, अस्तिदेखि।
ए होइन, उ त
ल बाई बाई आमा।
खै म खाइदिन्छु।
के छ र आमा छोरी?
म खान्छु। उयो माइती निस्किन्छ त को
छि ओ बेज्जत तिमीहरूको सेन्टरको हेर।
ओइ।
अब हाम्रो सेन्टरमा त कि सेन्टर लगाएर गिटीहरू नसार्दै गरेको।
त्यहाँ भरे गएर त्यो चाबी केमा चाबी लगाउँदैछस्, त्यहाँ लगाइहाल्छ।
ब्यागमै।
ल बाई बाई।
लु जा, बाई बाई। त्यहाँ राम्रो राम्रो एकदम।
गयो मेरो भाइ।
नभए खाइस्।
गयो।
गोदाइ।
राम्रो राम्रो गयो यो। गाइज, अहिले चाहिँ सबै काम सकेर होइन, यो जल नि अघि नै गइसकिसक्यो। अनि मम्मी र म चाहिँ खाजा खाएर, मम्मी चाहिँ यहाँ लुङ्गी सिलाउने भन्नुहुँदै थियो नि त, अनि सिलाउनु हुँदैछ। अनि म चाहिँ यहाँ गाडीमा आएर बसिरहेको थिएँ। अङ्कलको भारी हाल्नुपर्ने रहेछ नि त, अनि त्यही भएर अलिक टाइम लाग्ने भनेर भन्दै थियो। अनि त्यही भएर भारी लाउँदै मम्मी चाहिँ पर बसिरहनु भएको छ, म चाहिँ यहाँ गाडीमै। अनि आज त आउँदा नि तिनजना मात्रै आएको, ए चारजना भनौँ न, रोशन अङ्कल, म, मम्मी, अनि यहाँ फिदिम जाने एउटा भाइ रहेछ, पास्टर जाने, अनि ऊ थियो। अनि फर्किँदा त मम्मी, म मात्रै, अनि रोशन अङ्कल। कति ढिलो भारी हाल्नुहुन्छ हुन्छ हाम्रो अङ्कल। नसकेको बेला चाहिँ छिटो कि छिटो भन्दै कल गर्नुहुन्छ कि, अनि सकेपछि चाहिँ हेर्नु न बस्नु लाग्छ। के गर्नु अब, खाँदै जान्छु, तर बेसी खानुहुन्न। हाम्रोमा त बत्ती नै छैन, नेट नै चल्दैन होला, मेरो भिडियो नि के गर्नु। बिजोक।
यहाँ अन्धाधुन्द भइरहेछ।
आमामा, लाउनुहोस्।
कोमा।
हजुरलाई कोसेली।
के को कोसेली?
खै, लु हेर्नु के के रहेछ।
खै, यो चाहिँ कस्तो लुङ्गी?
मम्मीले ल्याइदिनु भएको हजुरको लागि।
ल ल दिका।
घरमा बस्दा लाउनु।
हँ?
घरमा बस्दा लाउनु।
के गरे?
घरमा बस्दा लाउनु।
यहीँ छ लुगा।
त्यो सिलाएरै ल्याइदिएको एकैचोटि।
हँ?
एकैचोटि सिलाएर ल्याइदिएको, सिलाएर।
चिलाएर?
सिलाएर, सिलाएर।
थु, एकैचोटि थियो किन?
सिलाएर ल्याइदिएको भन्दैछ रहेछ। यो चाहिँ भेटेछ नि कोपाको आज।
दबाई, कोपाको दबाई।
मेरो पनि।
त्यो तपाईँको। अनि त्यहाँ तल पेटिकोट।
कसको?
त्यो नि तपाईँलाई नि मम्मीले ल्याइदिनु भएको।
कठैबरी।
पेटीकोट त।
दुईवटा?
अँ, लु खुसी हुनु अब, खुसी, नयाँ लुगा।
यो कसोमा ल्याऊ?
गाइज, चाहिँ हाम्रो कोमालाई म अघि जुन सरप्राइज भन्दा भन्दै थिएँ नि, त्यो सरप्राइज चाहिँ म तपाईँहरूलाई देखाउँछु। नानी, यहाँ भिडियो गरिदेऊ ल। अब के भन्छ भने नि, उहाँ दिदी चाहिँ कहाँ हुनुहुन्छ त्यो चाहिँ मलाई नि एक्ज्याक्ट थाहा छैन होइन, नामहरू चाहिँ मेन्सन नगर्नु भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ अब हाम्रो कोमालाई भनौँ न माया गरेर, अनि मलाई त कति नाइ होस् दिदी, अप्ठ्यारो लाग्छ, अब कहिले नि यस्तो गरेको थिएन नि त होइन। अनि फेरि उहाँहरूले नै अब आफ्नै कोमा जस्तो, अब आफ्नै कोमा जस्तो लाग्छ, अनि त्यही भएर भन्दा भन्नुभयो नि त होइन। अनि मैले हुन्छ नि त भनेर चाहिँ यहाँ गिफ्ट पठाइदिनु भयो, गिफ्टै भनौँ न होइन, अब माया गरेर पठाइदिनु भएको। अब कोमालाई जस्तो ऊदेखि दिएको थियो त्यस्तै हस्तान्तरण गर्दैछु कोमालाई यहाँ। लाउनुहोस्।
त्यसरी त होइन होला नि हौ, के को?
अनि थाहा छ, यो कुराले गर्दा नि म कोमाको कम त गाली खाइनँ नि अघि बिहान।
मलाई कस्तो
अब केही नै छैन, उहाँहरूले नि अब माया गरेर पठाइदिन्छ। अब आफ्नो सम्झिनेले पो यसरी पठाइदिनुहुन्छ, माया गरेर सम्झिनुहुन्छ, होइन?
लाजा नि हौ, लाजा, लाजा, लाजा नि अब, लाजा।
लाज भन्नु हुँदैछ।
मलाई लाज कस्तो लाग्यो नि अब, मलाई भइहाल्यो। अब के भन्नु र, राम्रो होस्, त्यति हो मलाई थाहा।
आशीर्वाद।
आशीर्वाद, के गर्नु र?
कोमाले नाकको निकाली पठाउनु भएको?
झरी गएर त अघि हराइ गएर त खोजिँदा त मेरो जुठो भाँडा गर्दा भाँडाभित्र पसेको।
कहाँ पाउनुभयो?
यत्तिकै हातहरू गर्दै हितापाले पनि खोज्न सघायो पनि होइन। लु भयो। त्यो राम्रो खै के भन्नु र।
गाइज, म चाहिँ यो भिडियोको एन्ड गर्न आएको है। अनि खास त यो भिडियोको हिजो गरेको थिएँ, हिजो लिएको सब भिडियो हो, हिजोको क्लिपहरू हो। अनि भिडियो एन्ड चाहिँ आज गर्दैछु म, होइन। अनि के भन्छ, अनि अरू बेला नि म खासै भिडियोको एन्ड गरेको छैन भने त्यतिकै नै अपलोड गरिदिने मान्छे हो। तर यो भिडियोको चाहिँ मलाई केही भन्नु थियो, हजुरहरूसँग केही सेयर गर्नु थियो, होइन। अनि त्यही भएर चाहिँ म भिडियो एन्ड गर्न आएको। अनि भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू सेयर गरौँ न हजुरहरूसँग भनेर चाहिँ म आएको। म कतिचोटि आएको आएको भनिसकेँ। अनि के भन्छ, अब हाम्रो कोमालाई अब नामहरू त केही मेन्सन नगर्नु भन्नुभएको थियो, होइन। नामहरू चाहिँ म केही मेन्सन गर्दिनँ। अब उहाँहरूले अमाउन्ट पठाइदिनु भएको थियो भनौँ न, होइन। अनि त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो, होइन। अनि अब कहिले पनि त्यस्तो गरेको थिएन नि त। अनि फर्स्ट टाइम हो त्यस्तो गरेको। अनि अप्ठ्यारो नि लागिरहेको थियो, तर नि अब उहाँले अब आफ्नै कोमा जस्तो सम्झेर, मेरो आफ्नै कोमा जस्तो लाग्छ यताउता भन्दा भन्नुभयो नि त। अनि त्यही भएर ल नि त भनेर चाहिँ हामीले लियौँ, हामीले नभन, अब मैले लिएँ। अनि प्यारेन्ट, मेरो फ्यामिलीलाई थाहा थिएन, होइन। अनि मैले तर भन्नु त भनेँ, अनि कोमालाई नि, कोमाले नै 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 यताउता अप्ठ्यारो लाज हुन्छ, अब त्यस्तो नगर्नु यताउता भन्दै भन्नुहुँदै थियो, होइन। तर नि अब उहाँले अब आफ्नो सम्झेर पठाइदिनु भएन। अनि यो नानीले मेरो कपिराइट लगाइदिने रहेछ। अब आफ्नो सम्झिनेहरूले पो त्यसरी गर्नुहुन्छ, होइन, नत्र त अब कसैले त हुन्छ नि, अब आफ्नै भित्र त अब त्यस्तो हुँदैन भने अब उहाँहरूले त कहाँदेखि, होइन, अब उहाँहरूले अब यो भिडियो हेरेकै भरमा, होइन, अब कोमालाई त्यस्तो माया गरेर उ गरिदिनु भयो, त्यसको लागि एकदम एकदम एकदमै धन्यवाद हजुरलाई, होइन। अनि यदि भिडियो त हेरि नै रहनु भएको छ होला। अनि उहाँसँग म म्यासेजमा पनि बोलेको थिएँ। अनि कोमाले चाहिँ अब के भन्नु, धेरै आशीर्वाद छ अरे भनिदिनु यताउता भन्दा भन्नुहुँदै थियो, होइन। अनि हजुरलाई चाहिँ अब हाम्रो कोमाको तर्फबाट एकदमै माया अनि आशीर्वाद भन्नुहुँदै थियो है। अनि मलाई के भन्नुभयो कोमाले भन्दा, अबदेखि चाहिँ यस्तो गर्लास्, माया भन्ने सम्झिने भनेको हुन्छ, तर अब यस्तो त हुँदैन, यस्तो त नमान्नु है अबदेखि चाहिँ भन्दा भन्नुहुँदै थियो। अब मेरो यो फर्स्ट एन्ड लास्ट हो, अब यहाँदेखि चाहिँ म उता चाहिँ त्यस्तो गर्दिनँ भनौँ न, होइन। अब त्यही हो, अब भन्नु त कति के के छ नि, तर अब यो भिडियो एकदम लामो हुन्छ है, त्यही भएर म तपाईँहरूलाई त्यति नै भन्न चाहन्छु। अनि मेरो कोपा, कोमा, अब बाबा मम्मीहरूलाई यति धेरै माया गरिदिनुहुन्छ, होइन। अनि त्यसको लागि चाहिँ म एकदमै के भन्छ, मनैदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, यति धेरै माया गरिदिनुहुन्छ है। अब मैले अघि नै भनेँ नि, होइन, अब यो भिडियो हेरेकै भरमा हजुरहरूले हामीले यति माया गर्नुहुन्छ, अब यसरी सम्झेर के केहरू पठाइदिनुहुन्छ है। अनि त्यसको लागि चाहिँ एकदम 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 के भन्छ, ब्लेस्ड फिल हुन्छ भनौँ न, होइन। अब बेसी त केही नभन्नु मलाई, यति नै। अनि जो उहाँले हाम्रो कोमालाई पठाइदिनु भयो, उहाँलाई चाहिँ एकदम एकदमै फेरि पनि एकदमै धन्यवाद है, मनैदेखि एकदमै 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 धन्यवाद भन्दै बेसी नबोलौँ होला। अनि अब यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। भोलिको भिडियोमा भेटौँला। Bye bye.